नेपालीहरूको दिन प्रतिदिन हालत खराब हुँदै गइरहेछ है।
किन नि? बेरोजगार सङ्घको अध्यक्ष र सचिव मिलेर चाहिँ अब घुम्न आएछौँ।
सङ्घको अध्यक्ष म चाहिँ। गर्दा गर्दा।
Hello, good morning guys. ए, गुड मर्निङ रे। कति बजे अहिले है? कति बजे भन न। उसको फेरि नयाँ घडीमा हेर्ने हो नि त टक्क लगाएर।
मर्निङ नै हो क्या, 11:15।
ल त्यही हो साथीभाइहरू, अब मर्निङै रहेछ। अब गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी यो के भन्छ माता तीर्थ जाँदैछौँ है। अहिले चाहिँ हामी किसिपिडी भन्ने ठाउँमा छौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। टक्क लाएर दोस्तले चाहिँ चलाउँदैछ स्कुटर, म चाहिँ पछाडि बसेर टक्क लाएर भिडियो बनाउँदैछु। भ्लग नहालेको धेरै भयो, बनाउँदा बनाउँदै बिचमै के भन्छ अल्झिन्छ मेरो भ्लग चाहिँ। तर आजको भ्लग चाहिँ जसरी भए पनि हाल्नुपर्छ, 10 मिनटको भए पनि। युट्युबमा भिडियो नहालेको लगभग 2 हप्ता जति भइसक्यो, त्यसको अर्थ 14 दिन भइसकेको छ साथीहरू। त्यही भएर आज चाहिँ मैले जसरी भए पनि भिडियो हाल्नुपर्ने हुनसक्छ कि के हो?
हो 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 हो, आउँछ आउँछ, फिक्स आउँछ।
हो, ठिक छ।
मलाई देखिरहनु भएको थियो होला बेला बेलामा, कोही कोही बेलामा।
ल त्यही हो, हामी जाँदैछौँ अहिले चाहिँ माता तीर्थ। ल गाइज, यो चाहिँ माता तीर्थको ग्राउन्ड हो, फुटबल ग्राउन्ड हो यो चाहिँ। टक्क लगाएर यहाँ क्रिकेट सिकेट पनि खेल्न मिल्छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
आइसक्रिम खाओगी।
कस्तो नराम्रो देखायो कि स्कुटर चाहिँ।
हेलमेट खोल्थ्यो।
दोस्त
ग्राउन्ड त कस्तो नराम्रो बनाएको है, हेर्नु न कस्तो ग्राउन्ड, यस्तो नि हुन्छ ग्राउन्ड।
ग्राउन्ड बनाउँदै रहेछ। मेरो दोस्तको मित यता। ल वास्तवमा मैले यो 14 प्रो म्याक्स जुन फोन लिने बेला चाहिँ हामी त्यो कस्तो आउँदो रहेछ भनेर हामीलाई फोटोहरू खिच्नको लागि चाहिँ हामी यहीँ आएको थियौँ यो ठाउँमा होइन, टक्क लगाएर। अनि के अरे इङ्ग्लिसमा
ब्याक टु फेरि हामी यहीँ आयौँ।
ब्याक यही रुखमा फोटो खिचेको थियो टक्क लगाएर। अहिले पनि हामी यहाँ आइपुगेका छौँ।
मेरो पोज यस्तो छ हेर, मेरो पोज
अब उसको चाहिँ त्यतिखेर यस्तो यसरी खिचेको थियो कि ठ्याक ठिक्क।
यस्तो।
ल त्यही हो गाइज, अब हामी चाहिँ बेरोजगार सङ्घको अध्यक्ष र सचिव मिलेर चाहिँ अब घुम्न आएछौँ।
सङ्घको अध्यक्ष म चाहिँ।
यो पनि एउटा तपाईँहरू चाहिँ चन्द्रगिरी भन्न मातातीर्थ एरिया यताउता गुर्जुधारा थाङकोटतिर हुनुहुन्छ भने चाहिँ यहाँ मातातीर्थ, अनि अर्को चाहिँ उसमा के भन्छ अरे एउटा उता टोटीटोलतिर, अनि माथि चन्द्रगिरी गयो भने चन्द्रगिरी, त्यता गएर एकदम पिसफुल होइन, टक्क लगाएर चुरोट तान्दै बस्नको लागि। तर यहाँ मन्दिर हो, त्यस्तो चुरोट सुरोट चाहिँ खानु हुँदैन जस्तो लाग्छ कि के हो
हो हो, त्यही भएर म अहिले खान्न नि त, म केही खान्न।
है।
हामी जस्तो सुकै
ल हामी अब एक दुईवटा फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, त्यसपछि हामी ब्याक टु रुम, फेरि रुम।
ल ओके।
ओके ल।
एकछिन के
ओ ओ ओ ओ डिपी हो क्या हो?
गरेको त
तैँले मेरो बहिनीलाई चाहिँ साह्रै हो यस्तो के अरे, तैँले मेरो बहिनीलाई चाहिँ साह्रै हो
गर्दा गर्दा।
गर्जा गर्जा, तैँले मेरो बहिनीलाई चाहिँ साह्रै हो, तैँले मेरो बहिनीलाई चाहिँ साह्रै हो भने जस्तो भयो।
हो हो हो
ल सो गाइज, फाइनली हामी चाहिँ अहिले यो टिकटक पनि बनायौँ, फोटोसोटो खिच्यौँ। अब टक्क लगाएर यहाँबाट चाहिँ हामी अब बिदा हुनुपर्ने हुन्छ है त। ल सो गाइज, हेर्दै गर्नु होला, हामी यो पछि कहाँ जानेछौँ भन्ने कुरा पनि देखाउने नै छौँ पक्कै पनि। के के हो?
हो, टक्क लगाएर अब मेरो मिनी भ्लग सुरु हुन्छ अलि पछि।
ओह
आइपुग्यौँ हामी नि है। अब एडिट गर्नुपर्छ हल्का। एकछिनमा मेरो मिनी भ्लग नै आउँछ।
कसरी आउँछ हो त्यति थोरैमा मिनी भ्लग चाहिँ?
मेरो इन्सपायर बाई श्री दाई होइन।
ल ल ल ल ल, सो फाइनली गाइज हामी चाहिँ अब टक्क लगाएर खाजा खान जान लाग्यो है। खाजा खाने टाइम भयो। अहिलेसम्म हामी रुमबाट निस्केको छैनौँ बाहिर। त्यहाँबाट आइसकेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टक्क लगाएर अकबरी खुर्सानी डेन्जर पिरो हुन्छ है यो चाहिँ। अकबरी खुर्सानी फलिरहेको छ टक्क लगाएर होइन। बबाल छ भ्यू यस्तो छ, घरमा यस्तो हालेको छ। दोष आउँदैछ, के छ दोष?
All good bro.
हामीले चाहिँ लुकुसुको चेन्ज हानिदिएको है टक्क लगाएर। अब हामी कहाँ जाने र दोष?
यसो खाजा भोक लागेको।
खाजा हाम्रो ए के इङ्ग्लिसै आउँदैन क्या। हाम्रो सबैभन्दा मनपर्ने खानेकुरा खाजामा चाहिँ हामी प्रायः चाउमिन नै खाने गरेका छौँ। आज पनि हामी सो फाइनली गाइज चाउमिन च्याम च्याम न्याम न्याम खान जानला, न्याम न्याम। तिम्रो यो सम्बन्ध
त्यो देब्रे हाततिर मात्र कोल्टिन्छ हौ, के भयो? स्कुटी चलाउँदा देब्रे हात मात्र कोल्टिन्छ क्या बेसी। छोड्दै यार।
हाम्रो यो सम्बन्ध। Same same scooter, same
Same same
same same scooter.
No
ल सो गाइज
दर्शक आफूलाई के छ?
गल्ली गल्लीको भ्यू हेर्दै हामी जाँदैछौँ आजको दिनमा साथीभाइहरू। ल फाइनली हाम्रो चाहिँ खाजा टक्क आइसक्यो। यस्तो छ, पिरोवाला अचार हाल्नुपर्छ। यहाँ तिमीलाई देखाउनु पर्यो क्या,
कसलाई देखाउनु पर्यो?
परिचय देऊ न तिम्रो। खै बोलेको
होइन, तिमी को छ त्यहाँ?
को छ होइन क्या, यहाँ मैले भिडियो गर्दैछु के।
ए, त्यही भएर भने के भन्नु, नमस्ते जय नेपाल भन्नु पर्यो, त्यहाँदेखि के छ भन्नु।
होइन त्यहाँ अहिलेको समयमा जापानमा के छ कस्तो छ त्यो भन न।
अहिले जापानमा अहिलेको यो समयमा चाहिँ एकदमै चिसो भइरहेको छ होइन। अनि नेपालीहरूको दिन प्रतिदिन हालत खराब हुँदै गइरहेछ है।
किन नि
अनि जापानमा पनि नेपालको जस्तै एउटा आन्दोलनबाट फेरि नयाँ सरकार गठन भएको छ।
हो र? तिमी त्यहाँ गएर
अनि अहिले भएको
नि त्यहाँको पोलिटिक्सको बारेमा चाहिँ बुझ्दैछौ भनेपछि।
अलिअलि बुझ्दैछु जस्ट। अनि त्यस्तै आन्दोलन भएर एउटा महिला प्रधानमन्त्री भएको छ, जस त्यो व्यक्तिले चाहिँ विदेशीहरूलाई मन पराउँदैन होइन, स्टुडेन्ट बाहेक अरूलाई चाहिँ नेपाल पठाउने भन्ने छ नि। त्यो धेरै चाहिँ भइरह हल्ला भइरहेको छ, सायद धेरैको भिजामा समस्या आउने सम्भावना छ होइन। अनि त्यस्तै यो पछिल्लो नेपालीहरूको अवस्था एकदमै गम्भीर र नाजुक छ।
अब अरूको देशको के कुरा गर्नु, आफ्नै देशको हालत यस्तो छ।
आफ्नै होइन, आफ्नो देशको हालत भन्दा पनि बाहिर आएर विदेशी हाम्रो नागरिकहरूको चाहिँ हालत लास्टै खराब के भन्नाले के गर्नु होइन, अर्को ठाउँमा अर्काको काम गर्न पर्ने, फेरि चाहिँ केही मतलब हुन्न कि लास्ट जति काम गरे नि होइन, सुत्न कति बेला पाउला बाहेक अरू केही हुन्न कि यहाँ।
त्यो हामीलाई जहाँ गए पनि गाह्रो छ क्या है।
नेपालीहरूलाई जहाँ पनि गाह्रो छ।
अरू त ठिकै छ होला नि।
हामीले चाहिँ नेपालबाट जे सोचेर आएको हुन्छौँ नि त्यो चाहिँ हुँदैन कि यहाँ आएर।
होइन, सोचेको जस्तो जिन्दगी त कहाँ हुन्छ त, हुँदै हुँदैन नि।
त्योभन्दा नि अति धेरै गाह्रो हुन्छ कि, लास्टै कठिन हुन्छ, लास्टै गाह्रो हुन्छ।
भनेपछि रुन्छौ तिमी एक्लै बसेर।
म त कहाँ रुनु यार, म रुने मान्छे त होइन नि। म सानैदेखि दुःखसँग भिजेको मान्छे हो नि त, त्यही भएर त्यति साह्रो रुँदैन। मेरो लागि यो दुःख भनेको त्यति ठुलो दुःख होइन कि।
त्यो त हो। अब के छ, जिम सिम नै गइरहेछौ नि?
जिम नै गइरहेको छु म।
बडी सडी हेर्न सक्छौँ त हामी?
अहिले चाहिँ मिल्दैन होला।
ढापी टुकुसुकु खोलेर देखाइहाल्ने नि।
होइन, भिडियो कलमा त के जिउ खेल्नु भनेर नि कपडा बाक्लो लाग्छु।
होइन, त्यो मैले भन्दै हो, त्यो जिम चाहिँ रेगुलर गर न, दिनको 1 घन्टा टाइम दियो, राम्रोसँग गर कि राम्रो हुन्छ।
अँ।
त्यही हो, मैले त के गर्न सकिरहेको छैन यार। अब यो पोडकास्टतिर नै, सोसियल मिडियातिर नै जाने, युट्युबतिरै जाने भन्ने सोचेको। अब त्यसको लागि पनि अब होइन, अब पहिला पैसै चाहियो, अब त्यही भएर भइरहेको छैन।
अनि तिम्रो युट्युब च्यानलमा त मस्त टन्नै उ भएको छ त, मोनिटाइज भएको र भएछ?
मोनिटाइज अलिकति भएको छैन क्या, हुन हुन खोजिरहेछ।
ए ल ल, अहिले सेयर गर उ गर। अनि अस्ति एउटा पोडकास्टमा बसेको एउटा मान्छेसँग कुरा गरेको टाइपको फोटोहरू देखेको थिएँ मैले।
त्यो के अरे पोडकास्ट गरेको छ। त्यो यस्तो हो कि उनीहरूले खिचेर राख्ने रहेछ, तर 2-3 हप्ता टाइम लाग्ने रहेछ क्या। पहिला अरू अरू पनि खिचेको हुने रहेछ।
अँ, तिमी को थियौ?
अनि त्यो चाहिँ अनि मलाई इन्भाइट गर्यो, म गएको। अनि त्यो अलिअलि अब त्यही कुरा गऱ्यो, अनि आएपछि सेयर गरौँला नि।
ए ल ल, म नि यसो आयो भने।
ल, अनि कामको त्यो गाह्रो छ त?
काम त त्यति साह्रो गाह्रो हुँदैन, ठिकै हुन्छ जे होस्।
तिमी कुन सिटी हो?
म अलि बाहिर साइडमा छु, गाउँ साइडमा।
मेरो गाउँकै के भन्छ, मसँगै पढेको, अनि हामी जस्तै त्यहाँ 9-10 जना पुगिसकेको छ क्या गाउँकै मात्र।
ए हो र?
हो नि, अनि त्यस्तो छ।
होइन, जो भयो नि कहाँ हुन्छन् हुन्छ होइन, थाहा नै हुँदैन कि मान्छे चाहिँ कस्तो।
कति कति 2 दिन कति वर्षपछि आउन पाउँछ?
आउन त जहिले नै पाउँछ होइन, बिदा भएको टाइममा।
तिम्रो सोच कति, अब कहिलेतिर आउने सोचे? नत्र एकचोटि तिमी टक्क बाहिरबाट आएर हामी सबैजना मिलेर अनि उता तिम्रो ठाउँतिर घुम्न जानुपर्छ।
ए ल, म 5 वर्षपछि आउँछु त्यसो भए।
5 वर्षपछि त अनि मेरो बच्चा पनि होला, अनि बच्चालाई लिएर जानु।
अब बच्चालाई लिएर जाने है गर्लफ्रेन्ड, म मेरो गर्लफ्रेन्डलाई लिएर जान्छु, सबैजना जाने जाने।
हेत्तेरिका, गाह्रो हुने भयो त। ल, छिटो गर्नु पऱ्यो।
होइन, आउने हामी घुम्न जानुपर्छ कि रारातिर घुम्न जाने, यस्तो चिल गर्नुपर्छ होइन, मलाई थाहा छ।
रारा जानुपर्छ है, रारा जानुपर्छ।
रारा गएर चिल हान्नुपर्छ।
ल ल, हामी यहाँ खाजा खान लाग्यो। अनि अब के भन्छ, अरू ठिकै होला है?
सबै ठिक छ ल, राम्रो बस, मेहनत गर अझै होइन।
ल ल ल ल।
ल ल।
के छ त केटा?
तिमी नि भन्थ्यौ त एक दुई शब्द।
के भन्नु यार, म त हुक्का खान आएको यहाँ, अब के।
यस्तो नचाहिने बोल्छ अनि खाजै देखेन के सन्तोष भाइ अगाडि टक्क बिरयानी सिरयानी होइन, यताउता सब सब देखा भए पो अलिकति।
के भयो? आउँदैन क्या खाजा। खाजा आउँदैन क्या, खाजा आउँदैन।
ल त्यही हो, हामी चाहिँ यहाँ के भन्छ साथीलाई भेट्न आएको, अनि त्यही भएर यसो एकछिन यहाँ खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ।
के भयो?
त्यतिखेरसम्मको लागि चाहिँ यहाँ दोस्तलाई
खानेकुरा खानु।
ल। सो फाइनली गाइज, आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much everyone है। त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हामी रुममा छौँ होइन, टक्क लगाएर कफी बियरको ग्लासमा, बियर खाने ग्लासमा कफी खाँदै अनि टक्क लगाएर भिडियो चाहिँ अब इन गर्नु पऱ्यो। अब जे जस्तो तितो मिठो अब जे जस्तो भयो भने चाहिँ यसो ट्याक्क लाइक सब्सक्राइब चाहिँ गरिदिनु भयो भने तपाईँ हामी जहिले पनि सँगै हुनेछौँ भन्दै आजको लागि चाहिँ के सन्तोष केही भन्नु छ त?
शान्तितिर जाउँ त अब।
अब सुरुवातीदेखि तिमी नै हो आजको भ्लगमा।
छैन, आजलाई thank you so much है, इन्जोय।
ल इन्जोय। अब भाइ पनि आइसकेको छ अहिले रुममा चाहिँ, रुमको हालत त्यस्तै छ, अब केटाहरूको यस्तै हुन्छ नि त होइन। ल त्यही हो, टक्क लाएर अब चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ है। त्यतिखेरसम्मको लागि बाई बाई गाइज।